साथीहरू, हामी चाहिँ यो तरकारी कमेन्टमा भुइँ कटहर। हेलो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै हुनुहुन्छ साथीहरू? आशा गर्छु सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। आज चाहिँ म नयाँ ठाउँमा मेरो माइती घर आएको थिएँ र मेरो माइती घरको वरिपरि के के छ, के के को बगैँचाहरू छ, यहाँहरूलाई पनि छोटो भिडियो बनाएर प्रस्तुत गरौँ भनेर यहाँहरू समक्ष आइपुगेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू।
ए लिचीको त फेरि आपको हो त।
त्यो हेर्नु कति सानो लिचीको बोट नि फलेर रहेछ यहाँ।
अँ बाबा मैले हेरेको पनि छैन अस्ति नै।
हाम्रो बारीको सानो बोट लिचीको ठुलो पनि छ है साथीहरू।
म त यतातिर आएको छु।
अरू चाहिँ नयाँ वर्षमा सबै मेला घुम्न गए, हामी चाहिँ यो घामले गर्दाखेरि गएनौँ कि, त्यही भएर तपाईँहरूलाई म मेरो माइतीको बारीहरूमा के के छ देखाउँछु है त।
माइत माइत के माइत
म त यहाँ लिचीको
28 गते आएको, फोनै गर्न पाएन हतारमा। अनि
दुईटा बोट छ, ठुलो बोट है, अनि यता सानो बोट, अनि फेरि यहाँ अर्को पनि बुवाले रोप्नु भएको छ।
म यहाँ फोन गर्न लागेको थिएँ, अनि म फेरि हतारले फोनै गर्न पाएन क्या यता। त्यही भएर म आज
ऊ भुइँको त फलिरहेछ। बाबा उता हेर्न, बाबा उता
साथीहरू, हाम्रो बारीमा यहाँ भुइँ कटहर कति धेरै फलेको छ।
बेचरी छ कि बुवा यहाँ? बेचरी गर्मी छ।
तपाईँको पछाडि छ भुइँको त दुईटा।
म सोमबार बिहिबार पो हुन्छ होला,
सबै पो आन्टी सन्चै हुनुहुन्छ?
शुक्रबार शनिबार।
भुइँ कटहर छ है। मम्मीले कहाँ यहाँ ठुलो छिप्पेको पनि छ भन्ने हुन्थ्यो, पाक्न लागेको कहाँ छ हेरौँ त।
खाजा पानी भयो मम्मी खै त?
उता पछाडि छ।
कता
त हुन्छ होला नि त।
डर लाग्यो
के को डर लाग्यो हौ तिमीलाई?
मौरी।
त्यही त मैले फोनै गर्नु पाएन।
मौरी छैन यहाँ,
अब अनि अब
यता छैन ठुलो भुइँ कटहर, उता होला।
अनि नयाँ वर्षको शुभ पर्छ, डरेर त घाममा
खोइ त्यो साइड उता साइडमा छ ठुलो।
तपाईँले खानु भएको छैन होला नि।
नेपालीमा भन्नु त
यो किन बन्द हुन्छ?
खन्यौ
त्यही त अस्ति आनीले फोन गरेको,
त्यस्तै त्यस्तै।
खन्यो भने कस्तो मलाई यो बाटो नगर्ने यो खान्छन्
राम्रोसँग नेटै पुग्दैन, के गर्नु सुन्दैन सुन्दैन।
उम्, उम्।
यो पाकेपछि फल्यो नि। आज त के हो, तिनैजना येलो येलो भएको छौ त।
म मम्मीलाई पनि राम्रै हुनुहुन्छ, राम्रै छ,
मम्मी र बाबा भइ हामी तिनजना यसले
हेलो हेलो डटी फेलो।
राम्रै छ बुवा।
भुइँ कटहर छ है साथीहरू,
मम्मी टान्नु।
अझै सानो सानो कति धेरै फलिरहेछ।
पनि म देखाइदिन्छु के
त्यो चाहिँ असार साउनमा पाक्छ, अहिले पाक्दैन नि।
ल मम्मी
ए यो त औषधि हुन्छ थाहा छ? यो पहिला बुवाहरूले नि त्यो ओ के राग भन्छ नि त्यो, त्यस्तोलाई खोकी लाग्दाखेरि अनि यो यसलाई पिनेर
बोट
कति निस्क्यो
अनि यो के अरे खुवाउनुहुन्थ्यो। यो दबाई हुन्छ नि, यो
अब कस्तो पत्रै पत्र छ भाइ,
दबाई हुन्छ क्या त यो।
यही हो तल, यो तल
कति धेरै छ,
आम्मा कति धेरै रहेछ यार।
यही हो। अम्बानीको धक्का दिएछ, अम्बानीको।
पैसा पैसा पैसा
पैसा पैसा ए पैसा
पैसा पैसा
हाल्न ठिक हुन्छ यो।
अँ है राख्नु है।
पैसा पैसा।
आया, मान्छेले खान मिल्दैन, कस्तो राम्रो के
कहाँबाट ल्याएको यो? ओइ यो के औषधि हुन्छ अरे त?
मान्छेलाई खानु
के औषधि हुन्छ अरे? के पूजा गर्ने पनि?
त्यो पोख पोख।
यो त कोही मान्छेले के भन्छ हो यसलाई?
ए
तिमीले सबै बिगार्छ क्या, त्यसरी नगर। भुइँको पनि ल
म चाहिँ भुइँको टिपिरहेको छु।
ल अझै छ है।
वा
यसको यो छ नि, यो दाना बुवाले पिनेर अनि रागाहरू हुन्थ्यो नि पहिला, त्यो हलो जोत्नलाई पाल्नुहुन्थ्यो नि।
ओइ मान्छेले खाने होइन, अनि फेरि
ओइ मान्छेले खाने होइन, विष हुन्छ नि, खानुहुँदैन। यो चाहिँ खोकी लाग्दाखेरि खुवाउनुहुन्थ्यो क्या बुवाहरूले पिनेर त्यो रागालाई।
राँगाको जस्तो भोक लागेको फेरि।
अनि के अरे गोडलाई पनि खुवाउँछन् कि थाहा भएन, गोडलाई पनि खुवाउँछ होला होइन?
यो गाई बस्तुलाई खुवाउने औषधि रहेछ यो, त्यही भएर त।
हो अँ
अनि यो
खाने
खानु हुँदैन, तिमी पनि खाने नभन न।
चलेको हामीले यही हो।
कस्तो स्मेल छ।
होइन आउन,
हामी पनि जाने हो।
यता आउन, हात भाँचिन्छ।
साथीहरू, हामी चाहिँ यो चाडपर्वमा दिदीबहिनीहरू भेला भएको छौँ। अनि दिदीबहिनीहरू भेला भएको बेलामा एउटा भिडियो बनाइहालौँ भनेर बनाएको है। यो चाहिँ मेरो कान्छी बहिनी, यो चाहिँ मेरो माइली दिदी, अनि जेठी दिदी चाहिँ आउनु भएको छैन।
हेलो,
हामी चारजना दिदीबहिनी हौँ अनि एउटा दाइ।
कस्तो मिठो बास्ना है।
अनि यो चाहिँ यो त चिनिसक्नु भएको छ, यो त मेरो छोरोलाई।
यो बदमास।
आज चाहिँ हामी यही घर वरिपरिको बारीहरूको भिडियोहरू बनाउँदैछु। अनि नयाँ वर्षको दिन के के गऱ्यौँ त्यहीहरू नै भिडियो बनाएर देखाउन लागिरहेको छु है साथीहरूलाई।
रमाइलो गरिरहेको छ।
हाम्रो चाहिँ यहाँ आँपको बगैँचाहरू टन्नै रहेको छ, लिचीको छ, आँपको छ। साथीहरू कसैलाई आँप खाने इच्छा छ भने आँप पाक्ने सिजनमा भन्नुहोस् है त।
ऊ त्यो चाहिँ चिनी आँप
टन्नै छ हाम्रो यहाँ आँप, लिची सबै थोक छ है।
ऊ त्यो चिनी आँप
खाने मान्छे चाहिँ अब त्यति कोही हुँदैन यहाँ, मम्मी बाबा
यत्रो गोलो गोलो
डेलिभर गरिदिन्छौँ।
बस्नुहुन्छ गाउँमा, अरू सबै काठमाडौँतिर, म मात्र विराटनगर हो।
यो चाहिँ बबे आँप। यो
अनि आज चाहिँ म साथीहरूलाई हाम्रो बगैँचाहरूमा के के छ सबै देखाउँछु।
फर्सी
फर्सी त्यहाँ है, उता काकीको फर्सी फलिरहेको कस्तो मजाले पो त त्यहाँ। लहरा चाहिँ खासै त्यति छैन कि, तर यति साथीहरू यो चाहिँ आँपको है, आँप हाम्रो बगैँचा हो यो चाहिँ। अनि यहाँ के के छ अरू पनि देखाउँछु। आँपहरू फलिरहेछ।
म्याङ्गो। यो त नखा, ओइ नखा।
बोलाउँछ।
यता चाहिँ
ओइ हात भाँचिन्छ।
यसलाई के गरेन भने केही गर्दैन क्या त्यसले।
ओइ हे दिदी हल्ला नगर त,
यो दुईटा बोट चाहिँ कलकत्ते आँप हो।
हल्ला नगर है।
अरू आँप पनि देखाउँछु ल। बाबुले
है। कलकत्ते आँप चाहिँ मजाले फलेको।
छैन त्यति फलेको यसपालि, आँपै छैन।
अहिले चाहिँ हामी हाम्रो आँपको बगैँचाभित्र छौँ है। हाम्रो आँपको बगैँचा यहाँ टन्नै रहेको छ। यसपालि आँप चाहिँ त्यति धेरै फल्न चाहिँ फलेको रहेन रहेछ, तर नि आफूलाई खान चाहिँ हुन्छ। बयरको बोट रहेछ है, तर बयर त सकिसकेको रहेछ। म चाहिँ स्याउ खाँदै बसिरहेको छु, एप्पल खाँदै बसिरहेको छु। के छ?
हो यहाँ चाहिँ मलाई एउटा
रुख चढ्न लागेको तिमीहरू? तपाईँ पनि रुख चढ्ने? कुनमा सक्यौ चढ्न?
बाबु यता आऊ, यता आऊ न बेबी। माथि हेरेको मैले
आम्मा।
अब ल तिनटै चढ अब चाहिँ माथि।
थाम्दैन, थाम्दैन।
यो रुखमाथि चढिरहेछ।
बुलेट कमिला देख्यौ? ओ
यो पुरै कमिला हो सबै।
तिमीले यसलाई भन्थ्यौ होइन? कमिला ब्याङ्गे भन्छ यसलाई।
ब्याङ्गे हो, ब्याङ्गे, ब्याङ्गे कमिला। त्यो के अरे इङ्ग्लिसबाट भरे होला नि बुलेट कमिला।
इङ्ग्लिसबाट नि म त बुलेट कमिला।
तल झन्।
अब यसलाई चढ्न दिउँ ल।
ल तिनजना उभियो ल।
त्यहाँ छ नि सजिलो रुख।
कति राम्रो आउँदैछ त्यहाँ चाहिँ तिनजना बस्छ त। बाबु बस,
यसरी बस चप्पल लाएर
बाबुलाई रुखमा चढाइदियो अनि त्यहाँ
छिटो गर्ने, च्याक्टै भइरहेछ।
खुट्टा ननिकाल्दा नि हुन्छ।
छिटो गर्ने, ट्याक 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 भइरहेछ। रेलगाडी छुक छुक छुक, मामा पुग्यो रेलगाडी छुक छुक छुक, मामा पुग्यो रेलगाडी
अलिअलि हेरेको पनि अलिक हिँडेको पनि खिच्नु न, के भन्नु भिडियो गर्नु न हिँडेको पनि।
बाबु आँखामा घोच्छ है राम्रोसँग। रमाइलो भयो तिमीलाई?
यो बाँसले घोच्ला भन्ने डर, त्यो भएर जाउँ
रेलगाडी छुक छुक छुक, मामा पुग्यो रेलगाडी छुक छुक छुक।
ल आऊ ल भयो, आया मार्यो।
म पनि दिनु।
बाँसमा के पातमा टेक्यो भने टिपेर खान्छ।
टोकेर लिएर चपाएर खाने हो।
यहाँको सबै निकाल्नु न, कति राम्रो आउँछ। यहाँ राखेर म यता टिप्छु ल।
घोच्नु नि।
घोच्न त घोच्यो।
यता उता।
दिल्ली सांबार चटनी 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 चटनी।
घोच्छु
होइन, बोकाहरू त तपाईँलाई रुँगेर बसिरहेको खानु छोडेर।
बाबु, हट न तिमी। हामीलाई दिएर के भयो? के आँखैमा आइरहेको है, कस्तो राम्रो आउँदो रहेछ।
मुन्नी पाठेसँग खेलेको पार्टी त पर गइरहेको।
तल गयो, म पनि हान्नु फालिदिएँ।
ऊ हान्न आइरहेछ त्यसले।
हालौँ। भाँचिँदैन।
र साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much भन्न चाहन्छु। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्न नबिर्स्नु होला है त साथीहरू। आजको भिडियो चाहिँ यहीँ इन्डिङ गर्छौँ है त हामी। Okay, bye.
By.